ल, आज हाम्रो फाच्चिमको दोस्रो दिन हो है, के अरे फाच्चिम भन्दैछु, ठोक्ने विधिको दोस्रो दिन, यानि कि उच्चारण विधि डे 5 है। ल, उच्चारण विधिको डे 5 हामी आज पढ्न गइरहेका छौँ। ध्यान दिएर चाहिँ सुन्नुहोला, नआएको कुरा बिचमै सोध्न पनि सक्नुहुन्छ भन्दै क्लास चाहिँ सुरु गरौँ है। उच्चारण विधि डे 5 है। उच्चारण विधिको डे 5 मा हामी आज प्रवेश गर्दैछौँ। यो उच्चारण विधिको चाहिँ टपिककोमा चाहिँ कुन टपिक अहिले पढाइँदैछ भन्ने सबैलाई नै थाहा छ होइन। हिजो चाहिँ फाच्चिम खेप फाच्चिम सकाएर अनि एउटा चाहिँ ठोकिने विधि पनि पढेका थियौँ हिजो। आज दोस्रो नम्बर सुरु गर्नु पर्यो है। नम्बर 2 मा अब त्यहीसँग सम्बन्धित हिजो पढेकै टपिकसँग सम्बन्धित यो पनि छ, दोस्रो नम्बरको विधि पनि है। हिजो चाहिँ के पढेको हो भने ठोक्ने विधिको नम्बर 1 मा कुनै पनि कन्सोनेन्ट आए लगतै कुनै पनि भवेल आउँदा दुटै एक आपसमा ठोकिएर ओरिजिनल उच्चारण गरिन्छ भनेर। अब त्यसैमा आधारित एउटा अपवाद जस्तै भनौँ न है, जस्तै अब कोही कोही मान्छे हुन्छ नि अलिकति अब झगडा परेको भन्ने हुन्छ नि त, त्यस्तै खालको यहाँ दुईवटा कन्सोनेन्टले एउटा भवेलसँग झगडा गरेको छ, त्यही भएर त्यसको उच्चारण हिजोको नियमअनुसार नभएर एउटा आज अर्को नियम बनाउनु पर्ने भएको छ। त्यो उक्त नियम रहेको छ, के रहेको छ भने यदि फाच्चिममा, अब हल्ला नगर्नुहोस् है, सबजना शान्त भएर बसिदिनु होला, किनभने अब हल्ला गर्यो भने अरूलाई डिस्टर्ब हुन्छ नि त, त्यही भएर है। ल, यदि फाच्चिममा द आए लगतै अथवा दसँग यी ठोक्दा पनि भए पनि भन्ने पनि हुन्छ, नभए यो द आए लगतै ई आउँदा, द आए लगतै ई आउँदा जी र यो थ आए लगतै ई आउँदा छी उच्चारण गरिन्छ है। के उच्चारण गरिन्छ? छी। एकाबासमा ठोकिएर छी उच्चारण गरिन्छ है। आउँदा छी उच्चारण गरिन्छ। यसलाई
सर, यो नेपालीमा जी हो कि कस्तो हो?
हो, नेपालीमै छी भनेको हो। अब इक्जाम्पलमा बुझ्नुहुन्छ प्रष्ट। यसले भन्न खोजेको के हो भने सर्टकटमा पनि गरिदिन्छु, यहाँ सर्टकटमा पनि यहाँ बुझाइदिन्छु। यसले भन्न खोजेको के हो भने जस्तै यो तल फाचीमा के भनेको छ, यो द, यो द लगतै माथि के भनेको छ, द आए लगतै माथि के आएमा, ई आएमा है, ई आएमा। अरू फेरि होइन, ई मात्रै आउनु पर्यो, अरू भवेल आए भयो भने फेरि यो नियम लागू हुँदैन फेरि है। यो नियम लागू हुनको लागि द लगतै ई आउनु पर्यो, फेरि द नै आउनु पर्यो तल। अरू कन्सोनेन्ट आयो भने फेरि हुँदैन, ग आयो भने हुँदैन, ब आयो भने हुँदैन, प आयो भने हुँदैन है। त्यही भएर जे दिएको छ त्यति मात्रै ध्यान दिने हो, त्यति मात्रै याद गर्ने हो। यस्तो अवस्थामा यो दुइटै मिलेर चाहिँ के बन्छ भने जी बन्छ है। त्यसै गरी अर्को चाहिँ के छ भने यो फेरि यो थ लगतै माथि ई आयो भने दुइटै मिलेर चाहिँ के बन्छ, छी बन्छ भनेर यही कुरा दिएको छ, अरू केही पनि होइन है। यानि कि दसँग ई ठोक्यो भने जी भन्ने उच्चारण गर्ने, दुइटैको है, दुइटैको बराबर एउटै गर्ने।
त्यसरी थसँग ई ठोकियो भने यो छि उच्चारण गर्ने। अब फर इक्जाम्पलको लागि अघिमा नम्बर 1 मा अहिले यसको उच्चारण के गर्ने? अहिले यतिको उच्चारण के गर्नुहुन्छ?
मादा मात।
मात हो। अहिले चाहिँ मा त हो, किनभने द फाच्चीमा आउँदा त उच्चारण गरिन्छ। अब यसैमा ई मैले जोड दिएँ, अब के गर्ने यो नियम अनुसार?
माझी।
हो, माझी गर्ने हो, किनभने दसँग ई ठोकियो भने जी भन्ने हुन्छ नि त।
माझी।
हो, जी है। हो, त्यही भएर म प्लस मा अनि ज प्लस ई जी, माझी। माझी भनेको चाहिँ जेठो छोरो, जे पहिलो सन्तान भन्छ नि, घरको पहिलो सन्तान, त्यही हो पहिलो सन्तान भनेको, पहिलो सन्तान अथवा जेठो छोरो भन्ने पनि हुन्छ है। त्यसै गरी नम्बर 2 मा ल त्यसै गरी यसको उच्चारण के गर्ने अब?
खुजी।
यो खुजी भनेको चाहिँ के हो भने अवश्य भन्छ नि, हो त्यही अवश्य हो। ल यसको उच्चारण
खाची।
खाची गर्ने। अब यसलाई खाथी गर्यो भने हुन्छ, हुँदैन नि। तर यो भनेको हिजोको नियममा मिल्दोजुल्दो छ कि छैन? हिजोको नियमले के भनेको थियो भने तल फाचीमा कुनै पनि कन्सोनेन्ट आउँदा आए लगतै माथि कुनै पनि भवेल आउँदा एक आपसमा ठोकिएर ओरिजिनल उच्चारण गरिन्छ। अब हिजोको नियमअनुसार बुझ्ने हो भने यो थ तल आयो लगतै ई आयो, यानि कि माथिको भवेल छ कि छैन, तल कन्सोनेन्ट छ कि छैन, यानि ठोकिँदा भनेको खा अनि थी हुनुपर्ने हो किन? हिजोको नियमअनुसार खाथी भन्ने हुन्छ, किनभने थलाई चाहिँ ओरिजिनल उच्चारण गर्ने हो, दलाई पनि ओरिजिनल उच्चारण गर्ने हो। तर यो चाहिँ यो आजको नियमले गर्दा चाहिँ यो चाहिँ हिजोको नियमसँग मिलेन है। हिजोको नियमअनुसार यो बाहेकको फेरि आयो भने हिजोकै नियमअनुसार गर्ने हो फेरि, यो दुईटा आएको खण्डमा मात्रै। यानि कि अर्थात् के बुझ्नु भने यो जुन द जुन छ, यो द भन्ने र थ भन्ने यो दुईजना चाहिँ यो ईसँग मात्रै झाडा गरेको छ। यसैको ठाउँमा फेरि यो द आए लगतै माथि मान्नु न, यो द आए लगतै ओ आयो भने यसको चाहिँ दो नै उच्चारण गर्ने हो। उच्चारण चाहिँ के गर्ने हो? दो गर्ने हो हिजोको नियमअनुसार। किनभने यो द ओसँग त झाडा गरेको छैन नि, ईसँग मात्रै झाडा गरेको छ, ईसँग मात्रै चेन्ज हुने हो, अरू आयो भने चेन्ज हुँदैन, अरू कुनै पनि भवल आयो भने चेन्ज हुँदैन। त्यसरी यही दसँग ए आयो भने फेरि चेन्ज गर्न मिलेन, किनभने अब यो भनेको the plus ए भनेको दे भइहाल्यो हिजोको नियमअनुसार। तर यही दसँग ई आयो भने फेरि अब यो जी भन्ने भइहाल्छ, यानि कि दी भन्न मिल्दैन, दी भन्न मिलेन, हिजोको नियमअनुसार मिलेन। यानि कि के याद राख्नु पर्यो भने द र थ लगतै चाहिँ ई आयो भने यसको हिजोको नियमअनुसार चाहिँ उच्चारण गर्न मिल्दैन। The plus ई आयो भने जी, अनि छ के अरे थ प्लस ई आयो भने छि भन्ने उच्चारण गरिन्छ भनेर बुझ्नुहोस् नर्मल है। बुझ्नुभएको कुरो? यो खाची भनेको चाहिँ सँगै है, सँगै है। ल यही नियम अनुसार के अरे यो इक्जाम्पल अनुसार चाहिँ अब बुझिसक्नुभयो होला होइन? बुझेको छैन भने सोध्नुहोस्। ठिक छ है। ल उसो भए अब नेक्स्ट नम्बर 3 को सिकाउँछु है। ल नम्बर 3। ल यदि फाचीमा र आए लगतै न अथवा न आए लगतै र है भन्ने, अथवा फेरि र आए लगतै नआएमा पनि है, नभए अलग अलग पनि बनाउन मिल्छ, नभए एउटैमा पनि बनाउन मिल्छ है। यसरी यदि फाचिममा र आए लगतै माथि न वा न आए लगतै माथि र आउमा दुवै एक आपसमा ठोकिएर, दुवै एक आपसमा ठोकिएर ल उच्चारण गरिन्छ। के उच्चारण गरिन्छ? ल उच्चारण गरिन्छ है, ल उच्चारण गरिन्छ। यसले भन्न खोजेको के हो भने सर्टकटमा बुझ्दा यसले यति भनेको, धेरै कुरा होइन यसमा, एकदम यो सर्टकटमा पनि लेखिदिँदैछु। यसले यो नियमले के भनेको भने जस्तै यो फाचीमा चाहिँ र आउँछ है, यो लगतै माथि यदि न आइदियो भने है, यो लगतै माथि के आयो भने न आयो भने त्यस्तो अवस्थामा यो दुइटै मिलेर चाहिँ ल उच्चारण गरिन्छ। अर्को फेरि के भनेको छ भने वा फेरि भनेको छ नि, वा फेरि उल्टो न लगतै माथि फेरि र आएको खण्डमा अब यो दुइटै चाहिँ एक आपसमा ठोकिएर अनि उच्चारण चाहिँ चेन्ज भएर अब ल भनेर उच्चारण गर्नुपर्छ। यो दुइटैको मिलेर यसरी ल उच्चारण गरिन्छ है, गर्नु पर्यो, दुइटैको मिलेर ल उच्चारण हुन्छ। बुझ्यो कुरा है? सर्टकटमा रसँग नठोकिँदा दुइटै मिलेर ल, फेरि नसँग र ठोकिँदा पनि दुइटै मिलेर ल भन्ने भन्छ। जस्तै फर इक्जाम्पलको लागि नम्बर 1मा नभए अर्को लेखाउँछु पहिला। ल यसको उच्चारण गर्नु त यो नियम अनुसार के गर्ने उच्चारण?
इल्यन।
इल्लेन। इल्लेन।
इल्लेन। इल्लेन इल्लेन भनेको चाहिँ के हो भने इल भनेको चाहिँ एक हो, न्यान भनेको अलग अलग गर्यो भने इल अनि न्यान हो, इल प्लस न्यान हो नि त अलग अलग गर्यो भने। तर एक ठाउँमा ल्याउँदा फेरि इल्ल्यान भइहाल्यो। त्यो इल्ल्यान भनेको चाहिँ इल भनेको एक हो भने न्यान भनेको वर्ष, यानि कि एक वर्ष भइहाल्यो यसको अर्थ भनेको। नम्बर 2 मा यसरी अहिले यसको नाम के हो?
सिल।
सिल। अहिले चाहिँ सिल भन्ने छ। अब यसैमा चाहिँ न प्लस ए ने मैले जोड दिएँ। अब यसको उच्चारण के गर्ने?
सिल्ले।
सिल्ने गर्न मिल्छ?
सिल्ले।
यो मिल्छ कि मिल्दैन? मिल्दैन भने मिल्दैन भन्नु, मिल्छ भने मिल्छ भन्नु। सिल्ने भन्न मिल्छ?
मिल्दैन होला।
मिल्दैन। किन मिल्दैन भने माथि नसँग ठोकिएको छ, नसँग ठोकिँदा पनि माथिको पनि ल नै उच्चारण हुन्छ, सिल्ले भन्ने हुन्छ।
सिल्ले।
सिलले, सिल्ले। सिल्ले भनेको चाहिँ सिल भनेको कोठा हो है, ने भनेको भित्र हो है, यो कोठा भित्र भइहाल्यो है। नम्बर 3 मा त्यसरी ल यसको उच्चारण गर्नु त।
नाल्लो।
नाल्लो।
हो, नाल्लो। अब फेरि न लगतै माथि र आएको छ है, यानि कि नसँग र ठोकिएको छ कि छैन, त्यही भएर चाहिँ फेरि अब यहाँ फेरि ल ल नै उच्चारण गर्नुपर्ने भयो। अनि कि नालो भनेको चाहिँ हिटर। त्यसै गरी नम्बर 4 मा ल यसको मिनिङ भन्नु, यसको उच्चारण भन्नु त।
सिल्लाङ।
सिल्लाङ।
हो, सिल्लाङ। सिल्लाङ भनेको दुलहा, सिन्बु भनेको दुलहिन भन्ने छ। यो पनि भयो। त्यसै गरी यसको उच्चारण
फेल्ली।
हो, फ्यल्ली। फ्यल्ली भनेको यसको मिनिङ चाहिँ के हो भने यो फ्यल्ली भनेको सहज सजिलो भन्छ नि, त्यही सहज भनौँ अथवा सजिलो भनौँ है।
रियल
नम्बर 6 मा ल यसको उच्चारण
ख्वाल्ली।
ख्वाल्ली। यो ख्वाल्ली भनेको चाहिँ के हो भन्यो भने रेखदेख भन्छ नि, एकछिन रेखदेख गर्दै म एकछिनमा आउँछु, त्यही हो रेखदेख। रेखदेख, हेरचाह रेखदेख भन्छ नि, त्यही हो। त्यसै गरी नम्बर 7 मा यसको उच्चारण
ख्वाल्लाम।
ख्वालालाम। अब यो ख्वालाम गर्ने, ख्वालालाम नगर्ने फेरि है, उच्चारण गर्न पनि जान्नुपर्छ नेपाली वर्ड। अझ ख्वाला अलि लाल लाम नभन्नु होला फेरि, ख्वालाम मात्रै भन्ने है। ख्वालाम भनेको चाहिँ अवलोकन हो, अवलोकन। त्यसै गरी नम्बर 8 मा यसको उच्चारण भन्नु त।
खुल्लोजा। कामदार।
खुल्लोजा, यो भनेको चाहिँ कामदार हो, कामदार श्रमिक है। हामी जस्तै तपाईँहरू कामदार बनेर त जाने हो नि त काम गर्नको लागि, कामदारै हो कोरियाको लागि होइन। हो, यो चाहिँ खुल्लोजा भन्ने। ल यही प्रकारको अरू अरू पनि मिनिङ त कति छन् कति छन्। अब यति भए इक्जाम्पलको लागि चाहिँ भइगयो।
सर।
हजुर।
जस्तो यसको खुन रोजा भन्न मिल्छ कि मिल्दैन?
मिल्दैन नि। अब यो ठोकिने विधिमा पर्यो नि त, न लगतै र आयो भने दुईटीको उच्चारण ल भन्ने गरिन्छ भन्ने माथि बनेको छ नि त नियममा। त्यो बेला खुन रोजा भन्न मिल्दैन, खुल्लोजा भन्ने। ल त्यसै गरी अर्को है, अर्को नम्बर 4 मा यो एउटा पढाउँछु अनि त्यहाँ त्यसपछि चाहिँ छुट्टी गरिदिन्छु आज। नम्बर 4 मा यदि फाचिममा र आए लगतै माथि र नै आएमा दुवै एक आपसमा ठोकिएर फेरि सेम ल उच्चारण गरिन्छ। अब यो सर्टकटमा यति मात्रै बुझ्ने हो। यसले के भनेको भने जस्तै यो तल र आउँछ, यो लगतै माथि पनि सेम र नै आयो भने त्यस्तो अवस्थामा दुईटैको चाहिँ मिलेर चाहिँ तलको चाहिँ आधी ल, माथिको ल गरेर यसरी ल ल उच्चारण गरिन्छ, यानि कि ल ल नभन्ने, फेरि ल उच्चारण गरिन्छ मात्रै भन्ने है। अब फर इक्जाम्पलको लागि जस्तै नम्बर 1 मा यसको उच्चारण के गर्ने?
पाल्ली।
पाल्ली।
पाल्ली। पाल्ली भनेको चाहिँ छिटो भन्छ नि, पाल्ली पाल्ली हास्य, छिटो छिटो गर्नुहोस् भन्छ नि। हो, कामहरू चाहिँ अराउँदा चाहिँ अलि यो छिटो छिटो गर्नुहोस् भन्ने भन्छ नि, त्यही छिटो गर्नु भनेको है। त्यसै गरी यसको उच्चारण के गर्ने?
माल्ली। मल्ली।
मल्ली। मल्ली भनेको चाहिँ टाढा। नम्बर 3 मा यसको उच्चारण के गर्ने?
थुल्लिदा।
थुल्लिदा।
थुल्लिदा भनेको के हो? गर्नु भएको छ कि छैन यो कहिले? यो काम गर्नु भएको छ? गल्ती गर्नु भनेको है, थुल्लिदा भनेको गल्ती त भयो होला नि त कुनै न कुनै काममा। तपाईँहरू फेरि यो के हो अगाडि नै के भनौँ बेकारमा, गरेको छु कि छैन फेरि है। ल ठिक छ। नम्बर 4 मा त्यसै गरी ल यसको उच्चारण
थोलिदा।
थोलिदा।
हो, थोलिदा। थोलिदा भनेको के हो?
घुमाउनु।
घुमाउनु। फेरि आफ्नो साथी भाइलाई घुमाउनु फेरि होइन फेरि है। यो घुमाउनु भनेको केही चिज कुराहरू घुमाउनु, जस्तै मेसिनहरू घुमाउनु, जस्तै एउटा चक्का एक फेरा घुमाउने भने एक चक्कर घुमाइदिनु है। त्यो चक्काहरू कुनै मसिनहरू घुमाउनु, अथवा मेसिनरी रोकिएको छ एकचोटि एक पङ्गडा घुमाइदिउँ अथवा घुमाइदिनु भन्छ नि, नचाइदिउँ घुमाइदिउँ, हो त्यही वाला हो है। नम्बर चाहिँ 5 मा एउटा लास्ट छ है, एउटा खाली ठाउँ है, यो पुरै प्याक गरिदिउँ। यसको उच्चारण के गर्ने?
थाल्याक। पात्रो।
थाल्याक। थाल्याक भनेको के हो?
पात्रो।
क्यालेन्डर भन्नु अथवा पात्रो भन्नु एउटै हो है।
सर।
हजुर।
मल्लायो भने भयो कि भन्ने भएन?
भइहाल्छ नि, थाहा छैन भनेको त त्यो मोरुदा भन्ने चाहिँ भर्बबाट चाहिँ मोल्लायो भन्ने आउँछ। त्यसको अर्थ भनेको थाहा छैन भन्छन्, त्यो भनेको भर्ब चाहिँ होइन, तर त्यसको अर्थ भनेको थाहा छैन, मोल्लायो भन्ने हुन्छ। त्यो मोरुदाबाट आउँछ त्यो है, ग्रामटिकल कुरा हो। जस्तै यो मु अनि रु अनि दा यो भन्ने एउटा भर्ब छ, यो भर्बबाट यो दा पहिला हट्छ, अनि दाबाट पनि यो उ पनि हट्छ, अनि एउटा र तल थपिन्छ, अनि यसमा आयो भन्ने जोडिन्छ। अब यो भनेको मोल्लायो भन्ने बन्छ। यो ग्रामरको कुरा हो। ग्रामरमा गइसकेपछि यो कुराहरू बुझ्नुपर्छ। कसरी भएको भने पहिला सुरुको मिनिङ चाहिँ यस्तो, मो अनि रु अनि दा। नियमले के भनेको छ भने पहिला दालाई हटाउने, दालाई हटाइसकेपछि यो उलाई पनि हटाइदिने, उलाई हटाइसकेको साटामा उको साटामा अगाडि चाहिँ एउटा र थपिदिने, अनि अब यहाँनिर ओ र आ छ भने अब यहाँ त ओ भन्ने छ, ओ छ भने यसमा आयो, यसमा प्लस गरिदिने। अब यो भनेको चाहिँ मोल्लायो भयो। मोलायो भनेको चाहिँ थाहा छ भनेको है। हो त्यसरी चाहिँ भएको हो। यो कुन भरबाट भएको भने मोरुदा भनेको यो थाहा के अरे थाहा छैन भनेको है, सरी थाहा छैन, यो थाहा नहुनु भन्ने मिनिङ छ है मोरुदा भनेको। यहाँबाट चाहिँ यो मोल्लायो भनेर आएको छ। बुझ्नु कुरो, थाहा छैन। आल्दा भनेको थाहा हुनु, मोरुदा भनेको थाहा नहुनु के।
मोल्लायो भन्ने आउँछ, थाहा छैन भनेको है। यसरी चाहिँ बुझ्न सक्नुहुन्छ। ल आजलाई चाहिँ यति नै गरौँ है। एउटा काम छ मेरो यता, त्यही भएर आज अलि छिटै छोड्दैछु क्लास। ठिक छ नि? ओके छ? हुन्छ कि नै?
ठिक छ सर।
ठिक छ सर।
ल अब यति यो मिनिङहरू चाहिँ याद गरेर आउनुहोस्, यो ग्रुपमा पनि पठाइदिन्छु, यो गरेर आउनुहोस्। अनि फेरि भोलिदेखि फेरि भोलि चाहिँ बाँकी गरौँला। अनि पहिलाको मिनिङहरू पहिले भोलि नभए सोध्छु मिनिङहरू है, पहिलाको मिनिङहरू पनि याद हुनु पर्यो। हिजोको नियमको मिनिङ, अस्ति लेखाएको नियमको मिनिङ, नियमभित्रको जति पनि मिनिङ लेख्दैछु त्यो सब मिनिङ चाहिँ कन्ठ हुनु पर्यो। ल उसो भए आजलाई चाहिँ छुटाउँ है, आज अलि थोरै पढाएँ, बाँकी भोलि चाहिँ पढ्नु होला। ल यति भन्दै आजलाई क्लास सकिएको जानकारी गराउन चाहन्छु। हस् त, धन्यवाद,